त्यो यी माछालाई त्यही भएर मैले जोप्पा त्यसलाई लिएर हिँड्दैन क्या कहिले पनि यार। हुन त यहाँ अहिले मेसो पाइँदैन कि कस्तो यार।
हाम्रो के गल्ती छैन है, हामी निर्दोष हौँ।
सो गाइस फाइनल्ली ट्याक्सी पनि आइसकेको छ। कति हजार लाग्छ अरे? को अगाडि? सन्दीप अगाडि बसेको छु, अगाडि जाऊ के? अनि
빨리빨리 가. 네가 손녀를 무슨 어디?
सुवन याक
손녀를 왜 가?
어디로 가요 그러면?
아이, 그러지 말고 아저씨 얘기 잘 들어.
네, 네,
오산서 시장 가서 네 마리 사서 소주 한 병씩 먹고 기숙사에서 핸드프레이 하라고.
네, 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 네. 어.
썰어요? 그게 좋은 거요. 무슨 그 20만 원 주고 수원역까지 왜 가, 인간들아. 돈 벌러 와가지고 구경하러 다녀? 정신 차려.
에이, 감사합니다. Okay guys, so finally हामी चाहिँ स्यास्रक्क लगाएर छिर निक्ल्यो होइन। हाम्रो चाहिँ आजको टोली चाहिँ गोष्ठी कहाँ जाँदैछ त भन्दाखेरि दुई चार हजार खर्च गर्नलाई। यो चाहिँ ओसानको याक है गाइस, यो ओसानको याक। मैले आज बाल चाहिँ आमामा 3 दिन भयो नधोएको, त्यही भएर अलिक भुत जस्तो भएको छु होला। यो कस्तो हुन्छ भने ओसानको याक भने यस्तो हुन्छ guys. Look at this, what a beautiful scene. हामी चाहिँ खास हिँड्न लाग्यो भन्ने कुरा त बुझिसक्नु भएको छ होइन, किन हिँड्ने भनेर। पहिले चुना लगाइसक्यो, झन्नै झन्नै कार्ड बिर्सेको यार। हो मरागो मरागो छिङ्गु मरागो छिङ्गु सिकी नादो हाङ्गुमाल हो। 언제 샀어? 진짜 언제 산 거 아니요? 선물이요, 선물. 애자 안돼 받는 거. 어? 애자 안돼 받는 거요 이거. 그래? 아, 여자에서 받는 거 이거 선물이요, 선물. 새끼. 아? माग्न त के माग्ने हो र? माग्न त के माग्ने हो र गाइस? यिनीहरूले मलाई बेइज्जत गरे केटा। यस्तो हुन्छ कोरियाको ट्रेन स्टेसन नि, ट्याक्क आएर। तर हामी चाहिँ त्यो ट्रेनमा होइन, हाम्रो ट्रेन चाहिँ यतापट्टि छ होइन, यतापट्टि आउँछ के एकछिनमा। तर 1 बजेको सो यार, यहीँ 12 12:30 हुन थाल्यो, खै पाइएला जस्तो मलाई त लाग्दैन, बट ट्राई त गर्नु पऱ्यो होइन, जान चाहिँ पऱ्यो। केटा फेरि कहाँ दौड्यो होला नि, यिनीहरू काम छैन केटाहरू यार, छिटो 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 दौड्छन् कि यिनीहरू, लास्ट खत्तम छन् कि यार। साथीहरू पनि यार लास्ट खत्तम यार, दौडेर सकेको छन्। मैले फेरि चार्ज सार्ज सब हालेर हिँडेको, फेरि ब्याट्री पुगेन, यताउता पुगेन भने सेफ हुन पऱ्यो नि त। अनि गाइस मैले त्यत्रो झोला बोक्थेँ नि, झोलामा मैले क्यामेराका सब एस सिरिजहरू के के हुन्थ्यो नि सबै हाल्न पर्थ्यो। अहिले चाहिँ एउटा नर्मल क्यामेराले मेरो सब कुरालाई रिप्लेस गर्यो। त्यही भएर यदि कसैले चाहिँ कोरियामा चाहिँ यस्तो ब्लगिङ, मैले जस्तो ब्लगिङ गर्ने सोच छ भने क्यामेरा किन्नभन्दा यस्तो अहिले एक्सन 6 आएको छ, 5 4 भन्ने ठिक थिएन, यो 6 चाहिँ पर्फेक्ट छ, किनकि ओपन गेट छ होइन, ओपन गेट भएको कारणले बाबा
ब्लगिङ गर्ने सोच छ भने ब्लगिङ सुरु नै नगर्नु, त्यो खासै फाइदा गर्ने हुन्छ भन्ने।
क्या बोला नि, क्या बोला होइन। गाइस सो किन त्यस्तो कता कता देखियो यार होइन भाइ। हामी चाहिँ फाइनल्ली कहाँ आइपुग्यौँ भने यस्तो ठाउँमा। आमामामा कति भिडभाड हो यार, कति भिडभाड हो र, मेला जस्तो, मेलामा जस्तो भयो यार यो त यार होइन। हाम्रो साथीहरू कहाँ गए? तुफान रन्किनु पर्छ के, रन्किनु पुरै कुदेर जानुपर्छ, कुदेर।
कहाँ जाने कुदेर अब
न टाइम छ के, अझै टाइम छ, पुरै कुद्ने है। कुद्यो गाइस, कुद्यो, रङवेतिर आइयो जस्तो छ। कुद्यो गाइस, कुद्यो।
कस्तो लेट गरिदिएको। कुद्यो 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 गाइस कुद्यो। मासाला बाटामा डिस्टर्ब गर्न आउँछन् लास्ट। तर छैन होला क्या अझै यार। गाइस फाइनली आयो। लास्ट गाह्रो भयो यार। इङ्ग्लिस कहाँबाट हुन्छ यार? ल्याङ्ग्वेज कहाँ चेन्ज हुन्छ?
के कहाँ छ नि हिजो?
इङ्ग्लिस कहाँबाट छ त खै? कहाँ छे कहाँ छे? होदु कादु छोरे ठेसित खुमे ट्याक्सी खुमे। 15 बजेको
15 होइन 3 हो।
3 हो, 1 बजे 30 13 भने होइन, 13 आइम्याक्स 40 हो।
अँ
हागिन कतिवटा सेङ्गिन भने के हो रे?
4
छिटो भन न, मेरो दिमागले काम गरेको छैन।
वयस्क
वयस्क हो कतिवटा? 4वटा सिट पुरै खाली रहेछ। होइन यार, पुरै प्याक भएको। यही हान होइन
यो
भयो
भयो टिकट त छँदैन छ कि सिट खाली सँगिन भनेको हामी बस्ने होइन सँगिन फेरि केटाकेटीको
के भयो? ओके गाइस फाइनली ल यो छोप मलाई एकछिन शान्त बस्न देऊ त, सब छोप त। ओ भाइ साहब मर्यो, 1 बजे समय भइसक्यो कि? कहाँ गयो तिनीहरू मासालाहरू?
हामी पनि जानुपर्ने एक लट
भित्र छ कि सबै यार, इन्ट्री गरेर जानुपर्ने यार। कति बज्यो टाइम कहाँ छ खै? घडी कहाँ छ?
1 बज्यो कि 1:04 भयो।
1:04मा सुरु भइसक्यो यार।
कुन चाहिँ लिने त अनि यो त लिने होला नि त,
यो त समय लाग्छ, छोडिदियो कि छोडिदियो अहिले नलिम, छोडिदियो। अँ यत्तिकै जाऊँ। मासालाई केटाउ र यार,
तिनीहरूलाई त पुर्न पऱ्यो नि त नि।
कस्तो यी मासालाई। त्यही भएर मैले जोप्पा त्यसलाई लिएर हिँड्दैन क्या कहिले पनि यार। कति रिस उठ्छ होला सोच त, बल्ल बल्ल टिकट पाइरहेको छ।
यहीँ नागाउनु पर्छ क्या हो कि यहाँ चुम्नहरू सर्ने।
हँ अर्डर गर्दै गर्ने कस्तो आइमाईहरू जस्तो यो केटाहरू लास्ट खत्तम छ क्या यार।
अँ
खोइ हिँड्यो भने जहिले लेट गर्छ यार।
हामी यहीँबाट हो जाने, यहीँबाट छिर्ने।
त्यहीबाट हो मासाल खत्तम जाने यार साथीहरू जहिले पनि यार, जहिले लेट। बल्ल बल्ल टिकट पाएको हामीले होइन, दुईवटा चारवटा सिट मात्रै थियो। म अर्डर गर न तिमीले मिडियमवाला जुन कोक सहितको मगाउ न।
कुन चाहिँ यही यो दुइटा लिनुपर्छ।
अँ त्यही मगाउ न भए। अँ त्यही गर, के के मगाउनु मगाऊ है। कस्तोमा 1 बजे क्लास ऊ छ यार, तिम्रो 1:05 भइसक्यो, बाथरुम जान्छ यार। भित्र हुन्छ कि सबै यार। यो क्यान्सल गरेर जाम कि अहिले छुट्छ फिल्म यार।
छोड्नु म जाँदैन
खाँदै नखाने छोडिदियो, अहिले आएर खाउँ, अहिले पछि आयो नि हुन्छ कि। यस्ता केटाहरू छन्, कार्ड राख है।
यसैमा खाएको सबै।
ल दियो नेमेक। कति कोठा हो भन त? कोठा नम्बर कति हो?
कोठा नम्बर
अँ कोठा नम्बर सोध सन्दीप।
यही छ हौ,
एउटा चस्मा लिऊ। गाइज यो चाहिँ 4DX वाला है, 4DX वाला है, 4DX वाला डल्बी सिनेमा this one. कति नम्बर छ हेर त? यी मेगा 4DX यही होला, यही हो। 3 नम्बर, 3 नम्बर कम्फर्ट हेर त, कम्फर्ट लेखेको छ।
यो छुरी हो यही होइन र?
अँ के त्यही हो, 3 हो।
Getting Sully in the open, General. I'll take it from here.
उसले न यसले, सरी यार तिमीलाई बोकाएको छु यार। कस्तो थियो त फिल्म?
फाला फाला गडा हेर्छौ त। यता हो कि यता हो कि फाल्ने त्यो, यो यहाँ यहाँ त्यो त्यहाँ फाल्यो, यता फाल्ने हो क्या केटाहरू फेरि।
ऊ त्यहाँ राख्नु उता।
कैसा लगा फिल्म भाइ?
फिल्म बहुत अच्छा लगा।
बहुत मजा आयो यार, बा
तर न त्यहाँको त्यो किटले गर्दा ढाँडै दुखिदियो।
मलाई त लास्ट मजा आयो।
माथिल्लो लाइनमा त बरु ठिक हो, तल्लो लाइनमा यो दुखेर पागल भइदियो।
ओके गाइस, सो फाइनली हामी चाहिँ मुभी हेरेर बाहिर निक्लेका छौँ।
तपाईँको उसा पछाडि चाकमा पपकर्न लागेको छ।
निकालिदेऊ न। ए सनको अझै त्यो सदमाबाट बाहिर निक्लेको छैन नि केटाहरू होइन। लास्ट मजा आयो भाइ साहब। 4DX हेरेको आमामामा यस्तो पनि हुँदो रहेछ यार, औडा बनाइदियो यार। अलिकति डिस्टर्ब भयो जस्तै गाइस, यस्तो छ है बाहिर निक्लिने ठाउँ चाहिँ। भा यार दिमागका दही हो क्या यार होइन, कस्तो मजा आयो कि जिउस आएको जस्तो भयो नि।
मजा चाहिँ मजा आएको जस्तो भयो।
फर्स्ट टाइम एक्सपिरियन्स हो कि कस्तो हो? फर्स्ट टाइम होइन, मेरो चाहिँ सेकेन्ड टाइम भयो यार योसित यार।
टाइमै हो
बा कस्तो मजा आएको। यो त IMAX होइन कि, यो त 4DX 3D मात्रै हो। पानी मुखमा झ्याम्मै हान्ने त होइन होइन,
हजुर। 4DX 3D छुट्टै हुन्छ हजुर। ए IMX
4DX होइन, IMAX चाहिँ त्यसमा 4D हुँदैन, 4DX हुँदैन कि त्यसमा चाहिँ। के लैजाने हो र? हो भाइ साहब भर्खर बाहिर निक्लेको होइन, फेस पनि कस्तो भएछ कि त्यो पानी हान्दो रहेछ कि छ्यापेर होइन। सो साथीभाइहरूसँग सर्लका हामी चाहिँ मुभी हेरेर बाहिर निक्लिसकेको छौँ। ठ्याक्कै एके प्लाजा यी भिडभाड आज शनिबार आइतबार चाहिँ लास्ट भिड हुन्छ होइन, अनि यस्तो भिड छ। अनि एउटा फाइदा के भएको थियो भने यो हप्ता चाहिँ काम थिएन हाम्रो चाहिँ, शनिबार आइतबार काम थिएन, सधैँभरि भइरहन्थ्यो, अहिले चाहिँ भएन, अर्को हप्ता छ अरे फेरि। सो त्यसको फाइदा उठाएर हामी चाहिँ यो मुभी हेर्न आइरहेको थियौँ। म पहिल्यैदेखि पर्खिरहेको थिएँ र यो मुभी हेर्नको लागि मैले पहिला फेरि दुईवटा मुभी पहिलाको 1 2 पार्ट हेरेर फेरि त्यो पुरै हेरेर अनि बल्ल यो हेर्न आएको। तर मजा आयो, लास्ट मजा आयो। केटाहरूलाई पनि मैले पहिलो यहाँ साथीहरूलाई चाहिँ पहिलो पटक चाहिँ टक्क एक्सपिरियन्स पनि गराइयो 4DX होइन।
कोरियामा उसै गर्दैन क्या, एक्जिट हो कि हो, हुँदै गर्दैन क्या।
आमामा कति चिसो, यसैमा जाने र
अगाडि ठाडै यस्तरी
म त केही खाँदैन है केटा हो। मैले खाने भनेको दिमाग, मान्छेको दिमाग हो,
मलाई पनि थाहा ग्यास्ट्रिक भयो, ग्यास्ट्रिक
बुझेछ? ग्यास्ट्रिक भयो समस्या त्यस्ता आज यिनीलाई समोसा खुवाउनु पऱ्यो माया त्रिसितले, जे पर्छ पर्छ, तागतै छैन क्या गर्नु त, पुरै हामी मात्रै छौँ त भन्नु।
तर सपना समस्या आएको देखेर म त्यो बाहेक के खानुहुन्छ? खानुहुन्छ?
मान्छेको दिमाग खान्छु, के खुवाउँछौ? भेजा fry. Okay guys, this is the super night board. आमामामा कस्तो बबाल, यस्तो दामी क्वालिटी आउँदो रहेछ यार। यो त 2 एपर्चर 2 हो, एकदम वाइड एङ्गलमा यस्तो मजाको के ब्लग बनाउन नि मजा आउँदो रहेछ होइन। अनि फाइनल्ली म चाहिँ अघि साथीहरूसँग गएर अवतार 3 भन्ने त्यो फायर एन्ड एस भन्ने मुभी हेरेँ, तर समय एकदमै कम भएको थियो। 1 बजे सुरु हुने, 1:05 हामी त्यहाँ पुगेको थियौँ। एकदम हतार हतार गरेर टिकट काटेर अब ठ्याक्क अब भित्र छिर्ने भने केटाहरू फेरि पिसाब गर्न जाऊँ भनेर उहीँ लेट गरेँ। अनि त्यसपछि भित्र गयौँ, भित्र गएर चाहिँ मुभी थिएटरमा बसेको साइड वास्तवमा अपोजिट साइडमा जानुपर्ने रहेछ। अपोजिट साइडमा भन्नाले 3 नम्बरको कोठाभित्र छिर्न पर्ने, 3 नम्बरको हलभित्र जानु पर्ने, 4DX जान पर्ने बेलामा 2D गइएछ। अनि लगभग त्यहाँ 5 मिनट जति हेऱ्यौँ, कुनै फिलै हुँदैन, त्यो त त्यो सिटहरू हल्लिन्छ नि त, फिलै भएन। अनि त्यसपछि फेरि अर्को हलमा गएर त्यसरी हेरेर फाइनल भयो। आजकल चाहिँ खै के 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 कुरा मिलेर आउन्न। त्यो लास्ट टाइम पनि हामी त्यो यो क्यामेरा किन्न गएको बेलाको चाहिँ कहिले क्यामेराको लेन्स छुट्ने, कहिले के हुने, कहिले ट्रेन छुट्ने हुन्छ। आज पनि त्यस्तै लास्ट तनाव भयो होइन। तताले डिस्टर्ब गरेँ यार। अनि यो चाहिँ कोरियाको गल्ली हो होइन, यस्तो मजा आइरहेको छ, यस्तो मजा। यहाँ चाहिँ टन्नै फुड स्टलहरू पाइन्छ, कोरियन फुडहरू। मेरो अघिल्लो ब्लगमा पनि हेर्नुभयो होला तपाईँले मेबी, मैले अघिल्लो पटक पनि यहाँ आएको थिएँ। बस त्यस बेला चाहिँ त्यो अर्को क्यामेरा सोनीको क्यामेरा थियो, क्वालिटी चाहिँ बबाल आउँछ होइन। यदि त्योसँग गिम्बल राख्यो भने अनि अहिले चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ यो DJI अहिले नयाँ आएको छ नि क्यामेरा, यो एक्सन क्यामेरा, यसले चाहिँ टप नच आउँदो रहेछ, पुरैलाई पुरै रिप्लेस गरिदियो कि मेरो चाहिँ होइन। अनि यो चाहिँ नाइट मोड 60 FPS राखेको छु। यसमा चाहिँ लग अभाइलेबल रहेनछ होइन, लग अभाइलेबल भइदिए यस्तो मजा आउँथ्यो, बट त्यो चाहिँ रहेनछ। तर इथेवनको सिटी जस्तो हुँदो रहेछ यार यहाँ त यार। र इथेवनमा जाँदाखेरि जस्तो रमाइलो हुन्छ नि एक्ज्याक्टली यो चाहिँ यहाँनिर त्यस्तै हुँदो रहेछ। तर यसभन्दा पछाडि चाहिँ केही पनि रहेनछ यार, यहाँ त बन्द, यहाँबाट त बन्द रहेछ, यता पछाडि केही नै रहेन। तर त्यस बेला मैले त्यो पुरै फुल्ली भिडियो पुरै रेकर्ड गर्छु भनेको थिएँ, त्यहाँभित्र चाहिँ क्यामेरा लैजाने कुरो त भएन होइन, बट त्यहाँ बाहिर पनि खिच्छु भनेको बाहिर पनि मिलेन कि, एकदम हतार थियो। ए के हामीले चाहिँ उतिखेर त्यसमा जबरजस्ती छिर्नुपर्ने अवस्था थियो कि होइन भने चाहिँ हामीले 6 बजीसम्म पर्खिनु पर्थ्यो कि, त्यही भएर हतार हतारमा ब्लग बनाउन नि सकेन। यत्तिकै डाइरेक्टली के गरेँ भने डाइरेक्टली अपलोड त्यो डाइरेक्टली गएर टिकट काटेर भित्र छिरेको। त्यसमा रेकर्ड गर्दा 1080p थियो होइन, 1080मा थियो, त्यो खासै क्वालिटी थिएन जुन तपाईँले अलरेडी हेरिसक्नु भएको छ। अनि सबै साथीहरू चाहिँ अझै होटलमै, अझै नेपाली रेस्टुरेन्टमै होलान्। मलाई चाहिँ नेपाली रेस्टुरेन्टमा खासै खाँदैन, खासै मन पर्दैन मलाई, किनभने नेपाली रेस्टुरेन्टमा बस्यो खालि त्यो रेमिट एकाउन्ट खोल्ने दिदीहरू आउँछ, दिदी बहिनीहरू आउँछ, अनि पुरै खल्लो गराउँछ के, अनि मलाई लास्ट झ्याउ लाग्छ त्यो चाहिँ। त्यही भएर म चाहिँ छिटो छिटो मोमो खाइदिएँ। अनि त्यसपछि बाहिर निक्लेर यसो हेरौँ न त कति त्यो अब कम्पनीभित्रै छिरेर कम्पनीभित्रै हुँदाखेरि चाहिँ अब बोरिङ हुन्छ नि त, बाहिर यसो चट्ट एक्सप्लोर गर्ने बस्ने गऱ्यो भने त मजा आउँछ नि त होइन, भुलिन्छ होइन। त्यस कारणले चाहिँ म चाहिँ यसो बाहिर निक्लेको। And look at this guys, यहाँ त अलग्गै संसार छ यार, कोरिया छ यार, पुरै अलग्गै संसार छ यार, कस्तो दामी यार मान्छेहरू मान्छे। मैले चाहिँ नयाँ ब्लगर भेटाएको छु होइन,
Hello guys, welcome to my new vlog. सबैजना सन्चो आयो भने अस्त व्यस्त हुनुहुन्छ होला बिजी सहरमा, म पनि अस्त व्यस्त। अनि
सब्सक्राइब गरेर राख्नु। 512 राम्रो भएर रहेछ त, उता मोनिटाइज त अझै हुन्न होइन, सब्सक्राइब गर्नु, सब्सक्राइब गरेर राख्नु।
यो त
को रेकर्ड कसरी हुन्छ, कहाँबाट टच गर्ने हो?
यसको चाहिँ यहाँबाट
जस्तै 2.7K रहेछ, त्यो चाहिँ क्वालिटी अलि 4Kमा राख्नु न, 4K यतापट्टि बटर स्मुथ आउँछ क्या, पक्नु है अझै अझै यो भयो। अनि यसमा चाहिँ 60 FPS रहेछ।
यसमा 60मा गऱ्यो भने त यो जान्छ नि सर, मतलब यो स्पेस धेरै खान्छ कि
के एक घन्टाभन्दा कतिको भिडियो हाल्नुहुन्छ र तपाईँले?
हो भनेर के
अनि जति हाई क्वालिटीमा हाल्यो भन्दा जति फ्रेम रेट बढी भयो उति राम्रो क्वालिटी आउने हो नि त। आउन त
भ्लगमा चाहिँ इन्ट्रोड्युस गराउन चाहे। सो he is also मलाई लाग्छ one of the good vlogger हाम्रो साउथ कोरियामा चाहिँ होइन। चिन्नुहुन्छ होला, नचिने नि चिनिराख्नु होला है, चिन्नु होला ल, चिन्नुहुन्छ ल, चिन्नुहुन्छ, सबै चिन्नुहुन्छ।
चिन्नु होला ल, मेरो बेइज्जत नगर्नु होला ल भन्ने होइन। सो गाइज उहाँले चाहिँ भर्खर सुरु गर्नुभएको रहेछ, सपोर्ट गरौँ होइन, सब्सक्राइब गर्न नबिर्सिम। अनि ब्लग चाहिँ कति हप्तामा कतिवटा हाल्नुहुन्छ, के गर्छ, के छ प्लानिङ?
मैले चाहिँ अहिले हप्तामा त हाल्ने गरेको छैन होइन, यो ग्याप धेरै भइसक्यो, 1-1.5 महिना नै भइसक्यो।
हो र मेरो बिग्रेकै ग्यापले है, फेरि मेरो सुरुमा गएर हेर्नुभयो भने राम्रो पिकअप ल्याएको थियो, 2 महिनामा ग्याप गरेँ सक्यो, त्यसपछि मैले अझै पिकअप लिनै सकेको छैन। अवस्था चाहिँ त्यस्तो छ हेर्नु। अब तपाईँले कन्टिन्यू गर्नुपर्छ, यस्तो यस्तो राम्रो क्यामेरा लिएर पुरै प्लानिङ रहेछ भनेपछि धन्दा चाहिँ गर्नु पऱ्यो क्या।
प्लानिङ चाहिँ छ, प्लानिङ भन्दा नि यस्तो अब बोल्नु
ओके यता सुन्नु न, जस्तो बोल्नुभयो नि होइन, के नकाट्नु मजाले हेर्नु होइन, आफू भन्नाले सुट गर्नुहोस् अनि रुममा गएर मजाले हेर्नु, आफैले आफैलाई त्यो बानी लाग्छ कि म चाहिँ यो म यहाँनिर चाहिँ यस्तो मेरो कमजोरी रहेछ, नेक्स्ट टाइम मैले त्यो सुधार्छु भनेर त्यो आफ्नो कमजोरी त्यहाँ क्याप्चर भइरहेको हुन्छ नि त, अनि नेक्स्ट टाइम त्यसलाई सुधार्ने, त्यही गर्दै गर्दै गयो भने धेरै प्लस पोइन्ट चाहिँ हुँदो रहेछ। मैले आफ्नो अनुभवबाट है सिकेको चाहिँ कहीँ होइन, त्यस अनुभव।
गाइज, हामी चाहिँ सुवनको चाहिँ यो ब्रिज स्टेसनमा छ होइन। हाम्रो पछाडि चाहिँ अब जति पनि मान्छेहरू टक टुक्क देखिरहनु भएको छ नि होइन, यो उसमा चाहिँ पछाडि अब केटाकेटीहरू हात समातेर हिँडिरहेको हुन्छ होइन। हाम्रो के गल्ती छैन है, हामी निर्दोष छौँ, हामी चाहिँ सोझो साझो निर्दोष छौँ होइन। पछाडि केटाकेटीहरू चाहिँ एउटाको नाठो अर्कोसँग चाहिँ चपक चपक भएर चाहिँ ठमक ठमक भएर चाहिँ हिँडिरहेको हुन्छ होइन। बी वेयर, तपाईँको बुढाबुढीहरू पनि यहाँ कोरियामा चाहिँ यसरी नै हिँडिरहेको हुनसक्छ।
क्या बात कर रहे हैं?
Guys, what's up? You are Korean?
Yes.
한국 사람이요?
Yes.
Yo, 만나서 반가워. Yo, yo.
Yes. Yay.
Yo.
Where are you from?
I'm from Nepal. What's up? He's our global superstar.
YouTube,
No, yeah.
YouTuber. YouTuber. Yes.
YouTube 촬영?
Yeah.
라이브? 라이브?
Yes.
No live.
아, no live?
No, this is not live. This is a video. Video of
Just we are capturing the moment.
capturing the moment. After now we are gonna upload. Are you okay in this video?
나와야 되니.
나와도 되냐고.
Yeah.
영상 나와도 되냐고.
Yeah.
Yes, yes.
Yeah.
Yes.
You are so handsome and 따라요? 따라요?
따라해요.
Yo.
요.
यो मन
Train स्टेसनमा हो।
요와
त मेरो
पका म आउँछु एकछिनमा।
도메로
नेपाली
ल दुई सेकेन्डमा आइस।
네파리 오
हो, जे
제
गर
ल ल पर्ख्यौ न।
고로 조소 고로 요마 더 메로
जसो गर यो मन त मेरो नेपाली हो हो।
कोरियन हो।
You are Korean, I am Nepali. We are friend, okay?
오케이.
We are 친구. We are 친구. 우리 친구잖아. Okay guys, हाम्रो चाहिँ कोरियन साथीहरूसँग चाहिँ हामीले भेट्यो होइन। सो भेरी मच इन्जोय, हामीले चाहिँ इन्जोय गर्दै राम्रो राम्रो कुराहरू नेपाली 노래 불렀어요 우리가.
दुई सेकेन्ड दुई सेकेन्डमा आइपुग्छु। पक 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 आइहाल्यो आइहाल्यो।
Yes.
이거 नेपाली에서 제일 유명한 노래예요.
유명한 노래.
예, यो मन त मेरो नेपाली हो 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 हो।
예. 유마 도메로 네파리 호 호 호 호.
Oh yes. 지금 빨리 빨리.
빨리 빨리.
जे गर जसो गर यो मन त मेरो नेपाली हो।
제 걸어 जसो 요마 मेरो नेपाली।
사랑해요 한국 사람.
Guys, उहाँलाई पनि यो सपोर्ट गरिदिनु। देख्नुभयो भने अब यस्तो कन्टेन्टहरू उहाँले पनि ल्याउनुहुन्छ होइन। हामीले चाहिँ जस्ट नेपाली भएर चाहिँ एकअर्कालाई चाहिँ सपोर्ट चाहिँ गर्नैपर्छ जसरी भए नि होइन। सो आजको चाहिँ मैले यहीँ नै अहिले हामी दुईजना चाहिँ हामी यहीँ छुट्टिन्छौँ, किनकि साथीहरू उतापट्टि गइसकेको रहेछ ट्रेन स्टेसनमा, छोडेर गयो भने मलाई पनि समस्या हुन्छ होइन। ओके गाइस, सो फाइनल्ली म चाहिँ एकदम हतार अवस्थामा छ होइन, साथीहरूले छोडेर जाला जस्तो भइसक्यो, निक्लिहाल्नु पर्ने अवस्था छ यार। सो गाइज, आजको ब्लग चाहिँ कस्तो लाग्यो होइन, मन पऱ्यो भने लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गरेर जानु होला, लाइक गर्नु भएको छैन भने लाइक गर्नु होला। आजको ब्लग चाहिँ मैले यहीँ एन्ड गर्छु, बाई।